आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। आज पनि दैनिक राशिफल अन्तर्गत आश्विन 7 गतेको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। त आउनुहोस् श्रोताहरू, राशिफल सुनाउनुभन्दा पहिले आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल आश्विन 7 गते सोमबार, तदनुसार इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 23 तारिक, श्री शाके 1946, नेपाल सम्वत 1146 यलागा, कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, आश्विन कृष्ण पक्षको षष्ठी तिथि 33 घडी 51 पला 7 बजेर 26 मिनटसम्म, षष्ठी श्राद्ध पितृपक्ष, रोहिणी नक्षत्र 56 घडी 13 पला, त्यसोपरान्त मृगशिरा नक्षत्र, चन्द्रमा वृष राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5 बजेर 53 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 57 मिनटमा हुनेछन्। आजको दिनमान 30 घडी 10 पलाको रहेको जानकारी गराउँदछु। त आउनु श्रोताहरू, राशिफल सुरु गरौँ। राशिफल
ॐ नमः शिवाय।
सुरु आज मेष राशिबाट। मेष राशि हुने श्रोताहरू, गर्भवती महिलाहरूले आज विशेष सावधानी अपनाउनु पर्ने दिन देखिन्छ। धुम्रपान गर्ने व्यक्तिहरूबाट टाढा रहनु राम्रो हुनेछ, किनभने यसले गर्भमा रहेको शिशुलाई नोक्सान पुर्याउन सक्ने सम्भावना देखिँदैछ। तपाईँका मनोकामनाहरू प्रार्थनाका माध्यमबाट पूरा हुनेछन् र सौभाग्य तपाईँको पक्षमा हुनेछ। साथै तपाईँले अघिल्लो दिन गरेको परिश्रमको फल पाउनुहुने देखिँदैछ। बेकारका वस्तुहरूमा पैसा खर्च गर्दा जीवन साथीको असन्तुष्टिको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँको चम्किलो आँखाले तपाईँको प्रियजनको अँध्यारो रातलाई उज्यालो बनाउन सक्ने देखिँदैछ। आज कार्यालयमा तपाईँलाई राम्रो समाचार सुन्ने मौका मिल्न सक्छ। दिनभरको कुराहरूलाई सही तरिकाले बुझ्ने प्रयास गर्नुहोस्, अन्यथा यसबारे सोचिरहने कारणले तपाईँको खाली समय बर्बाद पनि हुन सक्छ। जीवन साथीले तपाईँलाई खुसी बनाउन धेरै प्रयासहरू गर्नुहुने देखिँदैछ। मेष राशि हुने श्रोताले आजको दिन बिहान अथवा दिनभरको लागि पहेँलो कुनै कपडा लगाएर हिँड्नु भएमा दिनको सुरुवात गरेमा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज जीवन साथी तपाईँका लागि खुसीको कारण बन्ने देखिँदैछ। आर्थिक पक्षमा सुधार आउँछ, जसले तपाईँलाई केही राहत दिनेछ। घरमा बच्चाहरूले कुनै समस्यालाई ठूलो बनाएर प्रस्तुत पनि गर्न सक्छन्। त्यसैले कुनै निर्णय गर्न अघि तथ्यहरूको राम्रोसँग परीक्षा समीक्षा गर्नुहोस्। तपाईँको इमान्दार र जोशपूर्ण प्रेममा जादु गर्ने शक्ति छ। प्रतिस्पर्धाका कारण कामको धेरै भारले तपाईँलाई थकान पनि हुन सक्छ। त्यसैले समयमै कामहरू समाप्त गर्ने प्रयास पनि गर्नुहोस्। सम्झनुहोस्, तपाईँको घरमा तपाईँको प्रतीक्षा गरिरहेको कोही छ जसलाई तपाईँको आवश्यकता परिरहेको देखिन्छ। जीवन साथीले आज तपाईँका लागि केही विशेष योजना बनाएको हुन सक्ने देखिँदैछ। वृष राशि हुने श्रोताहरूले आज कुनै पनि माछा मासु तथा तामसी चिजहरूको सेवन नगर्नु नै उत्तम हुने देखिन्छ। आज वृष राशि हुने श्रोताहरूको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज नकारात्मक विचारलाई समयमै हटाउनुहोस्, किनकि तिनले मानसिक समस्याको रूप लिन सक्छन्। तपाईँले कुनै परोपकारी काममा सहभागी भएर मानसिक शान्ति प्राप्त गर्न सक्नुहुन्छ। नजिकका आफन्तले घर जानु आज तपाईँको आर्थिक स्थितिलाई प्रभावित गर्न सक्छ। साँझमा नचाहिँदो पाहुनाहरूले तपाईँको घर भर्न सक्ने सम्भावना देखिँदैछ। साँझलाई विशेष बनाउने प्रयास गर्नुहोस् र यसलाई सकेसम्म रोमान्टिक बनाउनु आजको आवश्यकता देखिन्छ। यदि तपाईँले आज आफ्नो व्यवहार नम्र र सहयोगी भावनाले राख्नुभयो भने तपाईलाई आफ्ना साझेदारहरूबाट धेरै सकारात्मक प्रतिक्रिया मिल्न सक्ने सम्भावना छ। आज बेकारका समस्याहरूबाट टाढा रहेर मन्दिर, गुरुद्वार वा कुनै धार्मिक स्थलमा समय बिताउन सक्नुहुने देखिन्छ। थोरै थोरै प्रयासले आजको दिन तपाईँको वैवाहिक जीवनका सबैभन्दा विशेष दिनहरूमा गनिन सक्छ। मिथुन राशि हुने श्रोताहरूले आज कुनै कन्यालाई क्याडबरी अथवा गुलियो चक्लेट दिएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आफ्नो मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्, किनभने यो आध्यात्मिक जीवनका लागि आवश्यक देखिँदैछ। मस्तिष्क जीवनको गुरुद्वार हो, जसको माध्यमबाट राम्रो नराम्रो सबै अनुभव हुन सक्छ। यो सही सोचद्वारा समस्याहरू समाधान गर्न मद्दत गर्दछ। दिनको दोस्रो भागमा आर्थिक लाभ हुने देखिँदैछ। व्यवहारमा उदार बन्नुहोस् र परिवारसँग प्रेमपूर्ण समय बिताउनुहोस्। तपाईँको प्रेम मात्र फस्टाउने छैन, तर नयाँ उचाइहरू पनि चुम्नेछ। दिनको सुरुवात प्रिय व्यक्तिको मुस्कानबाट हुनेछ र रात उनीहरूको सपना देख्ने बित्तिकै हुनेछ। व्यवसायीका लागि यो राम्रो दिन हो, किनभने अचानक ठूलो नाफा हात पर्न सक्ने सम्भावना देखिँदैछ। जो घरबाट बाहिर बस्नुहुन्छ उनीहरूले आजका सबै काम सकेर साँझ कुनै पार्क वा एकान्त ठाउँमा समय बिताउन चाहनुहुने देखिँदैछ। बिहान जीवन साथीबाट केही विशेष प्राप्त हुनेछ, जसले सारा दिनलाई खुसी भरिदिने देखिँदैछ। आज कर्कट राशि हुने श्रोताहरूले दुधमा मिश्री हालेर र सेतो गुलाबको फूल शिव मन्दिरमा लगेर शिवजीलाई अर्पित गरेर दिनको सुरुवात गर्नुहोस्। आज नै यसले नै आजको दिन राम्रो हुने देखिन्छ। आज हजुरको लागि लकी नम्बर अथवा भाग्याङ्क चाहिँ 7 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू आजको मनोरञ्जनमा बाहिरी गतिविधिहरू र खेलकुदहरूको समावेश गर्नुपर्छ। तपाईँ आज आफ्नो धनको सही रूपमा सञ्चय कसरी गर्न सकिन्छ भन्ने कुरा बुझ्न सक्नु पनि हुन्छ र यो सिपले तपाईँलाई धन बचाउन मद्दत गर्ने देखिँदैछ। तपाईँको अनुभूति र समझदारीले प्रशंसा हुनेछ, तर हात हतारमा निर्णय लिनु भने हानिकारक हुन सक्छ। अप्रत्याशित रोमान्टिक आकर्षणको सम्भावना छ। अन्य देशहरूसँग व्यावसायिक सम्पर्क बढाउने यो उत्तम समय हुने देखिन्छ। कुनै नयाँ कामको सुरुवात गर्नुभन्दा पहिले अनुभवी व्यक्तिसँग परामर्श गर्नु बुद्धिमानी हुनेछ। यदि तपाईसँग समय छ भने त्यस क्षेत्रमा काम गर्ने अनुभवी व्यक्तिहरूसँग भेट गर्नु नै उत्तम हुने देखिन्छ। तपाईँको जीवनसाथीले आज प्रेमको विशेष पक्षलाई देखाउनेछन्, जसले तपाईँको दिनलाई मिठासपूर्ण बनाउने देखिँदैछ। आज सिंह राशि हुने श्रोताहरूले आज कुनै पहेँलो धातुको लकेटमा एउटा पाँचमुखी रुद्राक्षको दानो लगाएर छातीसम्म छुने गरी लगाएर बनाएर लगाउनुहोस् र आजको दिन यही नै शुभ हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू आज केही कठिनाइहरूको सामना गर्नुपर्ने देखिँदैछ, तर हिम्मत नहार्नुहोस्। इच्छित परिणाम पाउन कडा परिश्रम गर्नुहोस् र यी असफलताहरूलाई सफलता प्राप्त गर्ने आधार बनाउनुहोस्। कठिन परिस्थितिमा आफन्तहरू पनि सहयोगी साबित हुनेछन्। विदेश व्यापार गर्ने कन्या राशिका व्यक्तिहरूलाई आज राम्रो आर्थिक लाभ प्राप्त हुने देखिँदैछ। तपाईँको सफलता परिवारका सदस्यहरूलाई उत्साहित गर्ने देखिँदैछ र तपाईँ आफ्नो उपलब्धिको सूचीमा अर्को सफलतासँगै अगाडि बढ्नुहुने पनि देखिन्छ। अरूका लागि उदाहरण बन्ने कोसिस बन्ने उद्देश्यले आफैलाई निरन्तर सुधार गर्ने प्रयास जारी राख्नुहोस्। साँझको समय प्रियजनसँग रोमान्टिक भेटघाट र स्वादिष्ट खाना खानको लागि अनुकूल हुने देखिँदैछ। तपाईँको कलात्मक र रचनात्मक क्षमताको प्रशंसा गरिनेछ र यसले अचानक आर्थिक लाभको सम्भावना ल्याउन सक्छ। यदि तपाईँले आफ्नो सामानको हेरचाह गर्नु भएन भने गुम्ने या चोरी हुने जोखिम पनि उत्तिकै रहेको छ। तपाईँको जीवनसाथीले आज अनपेक्षित रूपमा कुनै विशेष कार्य गर्न सक्छन् जुन तपाईँ कहिल्यै बिर्सन पनि सक्नुहुने छैन। आज कन्या राशि हुने श्रोताहरूले आज बिहान पिउने पानीमा थोरै बेसार मिसाएर पिउनुहोस् र निधारमा पहेँलो चन्दन लगाएर दिनको सुरुवात गर्नुहोस्। यो नै आजको दिन शुभ हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू आजको दिन फाइदाजनक हुने देखिँदैछ र तपाईँ कुनै पुरानो रोगबाट निकै आराम महसुस गर्नुहुने पनि देखिँदैछ। ठूला व्यापारी व्यक्तिहरूले आजको दिनमा धेरै विचार गरेर मात्र आर्थिक लगानी गर्नुपर्छ। जीवन साथीको मामिलामा धेरै हस्तक्षेप नगर्नुहोस्, यसले उसमा झन्झट पैदा गर्न सक्छ। यदि तपाईँ गुस्सामा हुनुहुन्छ भने अथवा रिसाउनु भएको छ भने उसको अनुमति लिएर मात्र कुराकानी गर्नुहोस्, जसले यो समस्या सजिलै समाधान हुन सक्छ। मतभेदका कारण व्यक्तिगत सम्बन्धमा दूरी बढ्न सक्ने सम्भावना छ। व्यापारिक निर्णय लिनको लागि आजको दिन राम्रो हुनेछ। जीवनको आनन्द लिनको लागि आफ्ना मित्रहरूलाई समय दिनु आवश्यक छ। यदि तपाईँ समाजबाट टाढा रहनुहुन्छ भने आवश्यक पर्दा तपाईँलाई पनि कोही सहयोगी हुने छैन। कठिन परिस्थितिबाट पार पाउन जीवन साथीको धेरै सहयोग प्राप्त हुने सम्भावना देखिँदैन। आज तुला राशि हुने श्रोताहरूले एउटा काँसको टुक्रालाई सानो प्वाल पारेर बगिरहेको पानीमा लगेर बगाइदिएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, दबिएका समस्याहरू फेरि सतहमा आउने र तपाईलाई मानसिक तनाव दबिएर आउने र मानसिक तनाव दिन सक्ने सम्भावना छ। आज खर्चमा नियन्त्रण गर्न कोसिस गर्नुहोस्। केवल आवश्यक चिजहरूमा मात्र खर्च गर्नुहोस्। तपाईको भरपूर ऊर्जा र उत्साहले सकारात्मक परिणाम दिनेछ र घरायसी तनावलाई कम गर्न सहयोग गर्नेछ। प्रेम सम्बन्धका हिसाबले आजको दिन अलिक कठिन हुन सक्छ। साझेदारी र व्यापारमा नयाँ लगानी या सम्झौता प्रवेश नगर्नु नै राम्रो हुनेछ। समय व्यतीत गर्न कुनै रोचक पत्रिका वा उपन्यास पढ्न सक्नुहुन्छ। आज तपाई आफ्नो जीवन साथीको त्यस्तो पक्ष देख्नुहुनेछ जुन तपाईलाई खासै मन पर्ने देखिँदैन।
वृश्चिक राशि हुने श्रोताहरूले आज रातै या कैलो गाईलाई रोटीमा सक्खर मिसाएर खुवाएर दिन
सुरुवात गर्नुहोस्, त्यसैले नै दिन राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज प्रत्येक व्यक्ति वा परिस्थितिलाई ध्यानपूर्वक सुन्ने प्रयास गर्नुहोस्। तपाईले आफ्नो समस्याको समाधान पाउन सक्नुहुन्छ। सट्टेबाजी वा सेयर बजारबाट केही फाइदा हुने सम्भावना छ। परिवार र बच्चाहरूको साथमा बिताएको समयले तपाईलाई पुनः ऊर्जावान बनाउने देखिँदैछ। तपाईको प्रेम सम्बन्धले एउटा नयाँ मोड लिन सक्छ जसले तपाईलाई रोमाञ्चित बनाउनेछ। कार्यक्षेत्रमा तपाईको प्रशंसा हुनेछ जसले तपाईलाई गर्वको अनुभव हुने देखिँदैछ। अफिसबाट घर फर्केपछि आज तपाई आफ्नो मनपर्ने कुनै काममा समय व्यतीत गर्न सक्नुहुन्छ जसले तपाईको मनमा शान्ति ल्याउनेछ। वैवाहिक जीवनमा आज तपाईको लागि प्रेम र स्वादिष्ट खानाको विशेष महत्त्व रहेको दिन देखिँदैछ।
धनुराशि हुने श्रोताहरूले आज खाना खाँदा थोरै मह पनि मिसाएर दिनको सुरुवात गर्नुहोस्।
राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आलस्य र कम ऊर्जा तपाईको स्वास्थ्यका लागि हानिकारक हुन सक्ने देखिँदैछ। सृजनात्मक कार्यमा आफूलाई व्यस्त राख्नु उचित हुनेछ जसले तपाईलाई सक्रिय र उत्साहित बनाउनेछ। धन सम्बन्धी समस्याहरू आइपर्लान् तर तपाईको सुझबुझले हानिलाई पनि मुनाफामा बदल्न सक्ने देखिन्छ। पारिवारिक सहयोगले तपाईको तनावको अवस्थामा पनि सान्त्वना दिनेछ। आजको दिनमा साथीहरूसँग कुरा गर्दा होसियार हुनुहोस् किनकि मित्रतामा दरार आउन सक्छ। तपाईका बोसले तपाईप्रति कठोर व्यवहार किन गर्दैछन् भन्ने कुरा आज तपाईलाई थाहा हुने देखिँदैछ जसले तपाईलाई सान्त्वना पनि दिनेछ। आज तपाई दिनभर खाली बस्न सक्नुहुन्छ र टेलिभिजनमा फिल्म वा कार्यक्रमहरू हेर्दै समय बिताउन सक्नुहुन्छ। तपाईको जीवनसाथीले आज आफ्नो परिवारलाई तपाईको परिवारभन्दा बढी प्राथमिकता दिने सम्भावना देखिँदैछ।
मकर राशि हुने श्रोताहरूले आज रातो गुलाबको फूल ताँबाको कलशमा पानी भरेर त्यो फूल त्यो कलशमा राखेर ढोगेर दिनको सुरुवात गर्नुहोस्। दिन अति उत्तम रहने देखिँदैछ।
आज मकर राशि हुने श्रोताहरूका लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, भाग्यमा मात्र भरोसा नगरी आफ्नो स्वास्थ्य सुधारका लागि तपाईले नै प्रयास गर्नुपर्ने देखिँदैछ। समय आएको छ कि तपाईले आफ्नो तौल नियन्त्रणमा राख्न र स्वास्थ्य रहन नियमित व्यायाम गर्नुपर्नेछ। सम्पत्ति र वित्तीय लेनदेनका लागि आजको दिन राम्रो हुनेछ। प्रभावशाली र महत्त्वपूर्ण व्यक्तिहरूसँग परिचय बढाउन सामाजिक गतिविधिहरूमा सहभागी हुनु राम्रो मौका साबित हुन सक्छ। आज तपाईले जीवनमा सच्चा प्रेमको कमी महसुस गर्न पनि सक्नुहुन्छ, तर धेरै चिन्ता पनि गर्नु पर्दैन किनकि समयसँगै सबै कुरा परिवर्तन हुन्छ र तपाईको प्रेम जीवन पनि सुधारिनेछ। कामलाई मनोरञ्जनसँग नजोड्नुहोस्। तपाई खाली समयमा कुनै समस्या समाधान गर्ने प्रयास गर्न सक्नुहुन्छ। जीवनसाथीको विषयमा अरू कसैले चासो देखाउन सक्छ, तर दिनको अन्त्यमा तपाईलाई लाग्नेछ कि यसमा कुनै ठुलो कुरा कुनै देखिँदैन।
आज कुम्भ राशि हुने श्रोताहरूले जटासहितको पानीले भरिएको नरिवल शिवजीलाई चढाएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ।
आज हजुरका लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, आज स्वास्थ्यको बारेमा चिन्ता गर्न आवश्यक छैन। तपाईको वरपरका मानिसहरूले तपाईलाई हौसला दिने र प्रशंसा गर्ने देखिँदैछ। लामो समयका लागि लगानी गर्नुभयो भने राम्रो नाफा कमाउन सक्नुहुन्छ। आज तपाईको ऊर्जाशील र उत्साही सौहार्दपूर्ण व्यवहारले वरपरका मानिसहरूलाई खुसी बनाउने देखिन्छ। आज त्यस्ता कपडा नलगाउनुहोस् जसले तपाईको प्रियलाई मन नपर्न सक्छ, अन्यथा उनी आहत महसुस गर्न सक्छन्। आज तपाई आफ्नो धनार्जन क्षमता बढाउनका लागि शक्ति र समझ दुवै प्राप्त हुनेछ। तपाईले जुनसुकै प्रतियोगितामा भाग लिन्छ, तपाईको प्रतिस्पर्धी स्वभावले तपाईलाई जित दिलाउने नै देखिन्छ। परिवारका सदस्यहरूसँग थोरै चुनौतीको सामना गर्नुपर्नेछ, तर दिनको अन्त्यमा तपाईको जीवन साथीले तपाईको समस्याहरूलाई सहज बनाउने देखिँदैछ।
आज मीन राशि हुने श्रोताहरूले सुनको या ताँबाको लकेटमा पाँचमुखे रुद्राक्ष लगाएर छातीसम्म छुने गरी लगाएर दिनको सुरुवात गर्नुहोस्,
राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको राशिफल यति नै। आज्ञा दिनुहोस्, भोलि फेरि भेटौँला। नमस्कार।